वाटरको बारेमा डिस्कसन गराउन खोज्दैछु। वाटर भन्ने बित्तिकै हाम्रो दिमागमा सेट हुन पर्यो। वाटर भनेको युनिभर्सल अर्ग्यानिक सल्भेन्ट हो। सर, युनिभर्सल सल्भेन्ट मात्रै। तिमीलाई के भन्यो? युनिभर्सल सल्भेन्ट भन्यो भने, युनिभर्सल सल्भेन्ट भन्यो भने हामीले के गर्छौँ यसलाई? युनिभर्सल सल्भेन्ट भन्यो भने डाउट नै छैन, हाम्रो एन्सर के हुन्छ? वाटर हुन्छ। तर यदि क्वेसनमा के भनिरहेको छ, युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको छ भने चाहिँ हाम्रो एन्सर के हुन्छ? इथर हुन्छ। याद गर त, यदि हामीलाई क्वेसनमा के भनेको छ, युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको छ भने चाहिँ, युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको छ भने चाहिँ हाम्रो एन्सर के हुन्छ भने त, हाम्रो एन्सर के हुन्छ? इथर हुन्छ। हामीले किन इथरलाई युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेकोलाई थाहा छ? हामीले किन इथरलाई युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको? इथरले धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्ने कारणले गर्दाखेरि यसलाई हामीले युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको हो। वाटरले चाहिँ धेरै जसो पदार्थहरूलाई सजिलैसँग डिजल्भ गर्छ, तर यसलाई हामीले के भनेको? युनिभर्सल सल्भेन्ट भनेको। अनि अर्को कुरा याद गर, इथरले चाहिँ धेरै जसो अर्ग्यानिक कम्पाउन्डहरूलाई सजिलैसँग डिजल्भ गराउन सक्ने कारणले गर्दाखेरि यसलाई हामीले के भनेको? युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको। बुझ्यौ? इथरको मेन काम भनेको नि के रहेछ? अर्ग्यानिक कम्पाउन्डलाई डिजल्भ गराउने रहेछ। तिमीले यसरी सम्झिन सक्छौ क्या, मैले पछि पनि डिस्कसन गराउने छु, गराउन त। इथर भन्यो भने याद गर है त, मैले के भन्यो तिमीलाई? इथर भन्यो भने जहिले पनि तिमीले कसलाई सम्झिन पर्यो थाहा छ? पिएएस पासलाई सम्झिन पर्यो क्या। इथरको मेन काम भनेको के हो रे? पिएएस पास हो। पी फर के हो भने त पर्फ्युम हो। It is used in the manufacture of perfume. It is used in the manufacture of perfume. Perfume बनाउनको लागि युज गरिन्छ। ए भनेको it is used as anaesthetic reagent. मान्छेलाई सेन्टिफ्ल्याट बनाउँछ, बिहोस बनाउने रिएजेन्ट हो। It can be used as anaesthetic. It can be used as anaesthetic reagent. S भनेको छ भने सल्भेन्ट, तर यो कस्तो सल्भेन्ट हो? युनिभर्सल अर्ग्यानिक सल्भेन्ट हो। के हो रे? युनिभर्सल अर्ग्यानिक सल्भेन्ट हो। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? जान्नै पर्यो। अब अहिले मैले तिमीहरूलाई पढाइराखेको हेडिङ भनेको के हो रे? वाटर हो। वाटरकै बारेमा हामी के गरौँ? माइन्ड कन्सन्ट्रेट गरौँ। अब तिमीहरूले मलाई बताउन सक्छौ, यो वाटर भनेको छ भने, वाटरको बोइलिङ पोइन्ट कति हुन्छ भन त? वाटरको बोइलिङ पोइन्ट कति हुन्छ? वाटरको बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस हुन्छ। अब मलाई बताइदेऊ, यो वाटरको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट कति हुन्छ? यो वाटरको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट कति हुन्छ भन त? वाटरको dielectric constant, dielectric constant, यो वाटरको याद गर, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको 81 हुन्छ। कति डिग्रीमा फेरि यो? एट 20 डिग्री सेल्सियसमा है। फेरि कतिमा भन त? 20 डिग्री सेल्सियसमा हो। अब याद गर, वाटरको याद गर, डेन्सिटी म्याक्सिमम हाई कति बेला हुन्छ? Water has maximum density at, भन त। वाटर ह्याज, मैले के लेखेँ? Water has maximum density, water has, मैले के लेखेँ? Maximum, water has maximum density at 4 degree Celsius. याद गर, हामीले वाटर सँगसँगै हामीले के पनि पढ्नुपर्छ? हेभी वाटरको बारेमा थोरै जानकारी दिनुपर्छ। हेभी वाटरको बारेमा पनि थोरै डिस्कसन गरेँ मैले। यो हेभी वाटर भनेको छ नि, यो हेभी वाटरलाई केसको रूपमा युज गरिन्छ अरे भन त? हिजो पनि भनेको थिएँ मैले हेभी वाटरको बारेमा। यो भनेको मोडिरेटरको बारेमा पनि के गरिन्छ? मोडिरेटरको रूपमा युज गरिन्छ। न्युक्लियर रियाक्टर यो मोडिरेटरको रूपमा के गरिन्छ? युज गरिन्छ। यसको बारेमा हिजै मैले एक्सप्लेन गरिसकेको थिएँ एउटा क्वेसनबाट। यो हेभी वाटर कसले डिस्कभर गरेको? डिस्कभर कसले गरेको? Heavy water which was Discovered by, discover कसले गरेको? Discovered by Harold Urey. यो युरे मात्र लेखे हुन्छ, किन गाह्रो नाम लेखिराख्ने, युरे। यसको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट कति हुन्छ नि? याद गर, यसको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट कति हुन्छ? यसको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको 80.5 हुन्छ, याद गर। अनि यसको बोइलिङ पोइन्ट चाहिँ कति हुन्छ नि? यसको बोइलिङ पोइन्ट कति हुन्छ? ओके, 101 डिग्री है त, 101 पोइन्ट के हो? 42 डिग्री सेल्सियस। अब मलाई बताउन सक्छ तिमीले यसको बारेमा अरू? यसमा हेऱ्यो भने यसको डेन्सिटी म्याक्सिमम चाहिँ कति डिग्री सेल्सियसमा हुन्छ नि? म्याक्सिमम डेन्सिटी हेर त, म्याक्सिमम डेन्सिटी एट म्याक्सिमम डेन्सिटी कतिमा हुन्छ न त? ओके, अब तिमीले यसमा हेर, तिमीलाई एक्जाममा यस्तो क्वेसन सोध्यो रे, वाटर is called भन्यो, Water is called, water is called, option A मा लेखेँ मैले universal solvent, universal solvent. Option B मा लेखेँ मैले levelling solvent, levelling solvent, inorganic solvent, inorganic solvent, all of the above. Answer केसमा ठिक हुन्छ? वाटर भनेको युनिभर्सल सल्भेन्ट पनि हो, यसलाई लेभलिङ सल्भेन्ट पनि भनिन्छ, याद गर। यसलाई हामीले के पनि भन्छौँ? इनअर्ग्यानिक सल्भेन्ट पनि भन्छौँ, डाउट नै छैन। एन्सर केसमा दस्काइदिने? All of above is the correct answer. हाम्रो एन्सर के रहेछ? All of above is the correct answer. अब मैले तिमीलाई सिकाउन खोज्दैछु हार्डनेस अफ वाटरको बारेमा। Hardness of water. अब हार्डनेस अफ वाटर केसको कारणले गर्दाखेरि हुन्छ थाहा छ? Due to the presence of bicarbonate, chloride or sulphate हो कि होइन? याद गर, हार्डनेस अफ वाटर केसको कारणले गर्दाखेरि हुन्छ न त? हार्डनेस अफ वाटर केसको कारणले गर्दाखेरि हुन्छ भन त? Due to the presence of, due to the, याद गर, प्रेजेन्स अफ, अर्थात् सर्टकटमा लेखौँ, due to the presence of के भन त? Due to the presence of bicarbonate, bicarbonate, chloride, bicarbonate, chlorides, हेर त, chlorides and sulfates of calcium and magnesium in it. याद गर है त, हाम्रो हार्डनेस अफ वाटर केसको कारणले गर्दाखेरि हुँदो रहेछ? एउटा बाइकार्बोनेट, क्लोराइड, सल्फेट भनेपछि क्याल्सियम अर्थात् म्याग्नेसियम बाइकार्बोनेट, क्लोराइड अर्थात् सल्फेटको कारणले गर्दाखेरि के हुँदो रहेछ? हार्डनेस अफ वाटर हुँदो रहेछ। हार्डनेस अफ वाटरमा हेऱ्यो भने टाइप्स अफ, मैले के लेखेँ? हार्डनेस अफ वाटर भनेर लेखेँ। हार्डनेस अफ वाटर दुई किसिमको हुन्छ, एउटा टेम्पोररी हार्डनेस, अर्को भनेको हाम्रो के हो? Permanent hardness. मैले लेख्दैछु हेर, types of hardness of water भनेर लेखेँ। Types of hardness of water. यसमा हेर न, टाइप्स अफ हार्डनेस अफ वाटरमा हेर, एउटा टेम्पोररी हार्डनेस, अर्को भनेको हाम्रो के भन त? एउटा टेम्पोररी हार्डनेस, अर्को भनेको पर्मानेन्ट हार्डनेस। एउटा भनेको याद गर टेम्पोररी हार्डनेस, एउटा भनेको टेम्पोररी हार्डनेस अफ वाटर, अर्को भनेको permanent hardness of water, permanent hardness of water. मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु टेम्पोररी हार्डनेस अफ वाटरको बारेमा। टेम्पोररी हार्डनेस अफ वाटरको बारेमा तिमीलाई सिकाउन खोज्दैछु है। टेम्पोररी हार्डनेस अफ वाटरमा हेर, यो टेम्पोररी हार्डनेस अफ वाटरमा तिमीले याद गर्नु पर्यो, यो टेम्पोररी हार्डनेस अफ वाटर कसको कारणले गर्दाखेरि हुन्छ थाहा छ? It is cause due to the bicarbonate of calcium and magnesium. हेर त, यो बाइकार्बोनेट्सको कारणले गर्दाखेरि हुन्छ टेम्पोररी हार्डनेस अफ वाटर। यो केसको कारणले गर्दाखेरि रहेछ त? It is cause due to, it is cause due to, it is caused, याद गर, due to, it is caused due to the bicarbonates of what? Bicarbonates of calcium and magnesium. यो कुरा याद गर्नु पर्यो। अब हामीले टेम्पोररी हार्डनेस अफ वाटर कसरी रिमुभ गर्ने? मैले यहाँ लेखेँ removal of temporary hardness of water, removal of temporary, removal of temporary hardness of water. यसमा हेर, सबभन्दा सुरुमा त हामीले के गर्ने, बोइलिङ मेथडबाट, बाई बोइलिङ भनेर लेख्दाखेरि हुन्छ। ओके, हेर त, this hardness भनेको टेम्पोररी हार्डनेस भनेको this hardness of water, याद गर, this hardness of water can be removed by boiling, removed by boiling. केसलाई boil गर्ने? क्याल्सियम अर्थात् म्याग्नेसियम बाइकार्बोनेटलाई। जस्तै यो भनेको हाम्रो के भयो? क्याल्सियम बाइकार्बोनेट भयो। यो भनेको हाम्रो के हो थाहा छ? क्याल्सियम बाइकार्बोनेट हो। यो हेर्दा क्याल्सियम बाइकार्बोनेटलाई अब तिमीले के गर्यौ? बोइल गरिदेऊ। बोइल गर्दाखेरि याद गर, यो क्याल्सियम बाइकार्बोनेट त सोलुबल बाइकार्बोनेट हो। यो सोलुबल बाइकार्बोनेट केसमा कन्भर्ट हुन्छ? यता इनसोलुबल क्याल्सियम कार्बोनेटमा कन्भर्ट हुन्छ। ओके, अब यसमा हेर त, मैले के लेख्न सक्छु भने यो भनेको यो हेर त, यो बोइल गर्दाखेरि के हुन्छ भनेदेखि, यो बोइल गर्दाखेरि के हुन्छ भने this boiling method which converts the soluble bicarbonate into the insoluble, के हो भन त? Insoluble carbonate, soluble carbonate, soluble bicarbonate, soluble bicarbonate. In this method, soluble, here the soluble bicarbonates converted into insoluble carbonate. हामीले यो मेथडबाट सजिलैसँग के गर्न सक्दछौँ त? यो मेथडबाट हामीले सजिलैसँग के गर्न सक्दछौँ? टेम्पोररी हार्डनेस हटाउन सक्दछौँ। अर्को छ क्लार्क प्रोसेस भनेर लेखेँ। अर्को मैले के लेखेँ यहाँ? क्लार्क प्रोसेस भनेर लेखेँ। क्लार्क प्रोसेस भनेर लेखेँ। यो क्लार्क प्रोसेसमा हामीले के कुरा याद गर्नुपर्छ थाहा छ? यो क्लार्क प्रोसेस जुन छ नि, क्लार्क प्रोसेसमा हामीले जहिले पनि के गर्छौँ भन त? Okay, required amount of lime वाटरलाई के गरेको हुन्छौँ हामीले? के गरेको हुन्छौँ भन त?
हामीले रिक्वायर्ड अमाउन्ट अफ लाइमलाई हामीले के गर्छौँ? एडिसन गर्छौँ। In the Clark process, addition of, याद गर, required amount of addition of required amount of के भन त? लाइम। हेर त, टेक्स प्लेस। अब तिमीले यसमा हेर, हामीले क्लार्क प्रोसेसमा चाहिँ के गर्ने भने यो म्याग्नेसियम अर्थात् केसलाई भन त? क्याल्सियम बाइकार्बोनेटलाई मैले के भन्छु? ओके, म्याग्नेसियम बाइकार्बोनेट अर्थात् हामीले क्याल्सियम बाइकार्बोनेटलाई केसँग हेर त हामीले रियाक्सन गराउने, केसँग हिट गर्ने? क्याल्सियम हाइड्रोक्साइड लाइमसँग के गर्ने? लाइम वाटरसँग हामीले के गर्छौँ भने त हिट गर्छौँ। हिट गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ भने त? एमजिओएच को होल टू प्लस यहाँबाट हाम्रो के आउँछ? क्याल्सियम कार्बोनेट आउँछ। याद गर, क्याल्सियम के आउँछ अरे? कार्बोनेट आउँछ प्लस H2। हामीले के गर्छौँ भने सोलुबल फर्मलाई केसमा कन्भर्ट गर्ने हो? इनसोलुबल फर्ममा कन्भर्ट गर्ने हो क्या। अब तिमीले केही सोच्नु परेन, टेम्पोररी हार्डनेस अफ वाटर कसरी रिमुभ गर्न सकिन्छ भनेर सोध्यो भने एउटा बाई बोइलिङ, एउटा भनेको के रहेछ त? बोइलिङ मेथडबाट र याद गर क्लार्क प्रोसेसबाट। क्लार्क प्रोसेसबाट हामीले सजिलैसँग के गर्न सक्छौँ? टेम्पोररी हार्डनेस अफ वाटर हटाउन सक्छौँ। यो प्रोसेसमा सोलुबल बाइकार्बोनेटलाई केसमा कन्भर्ट गर्ने हो? इनसोलुबल कार्बोनेटमा कन्भर्ट गर्ने हो। हामीले यदि सोलुबल बाइकार्बोनेटलाई इनसोलुबल कार्बोनेटमा के गर्यौँ भने त, इनसोलुबल कार्बोनेटमा के गर्यौँ? कन्भर्ट गर्यौँ भने त्यो प्रोसेसलाई हामीले के भन्ने बुझ्नुपर्छ? Removal of temporary hardness of water भन्ने बुझ्नुपर्छ। बुझ्यौ? ओके, अब यो कुरा याद गर। हुन त हामीले यो क्लार्क प्रोसेसबाट पनि हामीले के गर्न सक्छौँ भने त टेम्पोररी हामीले त permanent hardness of water remove गर्न सक्छौँ। अहिले चाहिँ हामीले के भने पर्ने, टेम्पोररी हार्डनेस अफ वाटरलाई रिमुभ गर्नको लागि यो रियाक्सन क्यारी आउट गरिन्छ भन्ने। जहिले पनि टेम्पोररी हार्डनेस अफ वाटरमा एउटै कुरा मात्र याद गर्ने। हामीले के गर्छौँ? टेम्पोररी हार्डनेस अफ वाटरमा जहिले पनि के गर्छौँ? सोलुबल बाइकार्बोनेटलाई केसमा कन्भर्ट गर्ने हो? इनसोलुबल कार्बोनेटमा कन्भर्ट गर्ने हो। सोलुबल बाइकार्बोनेटलाई इनसोलुबल कार्बोनेटमा कन्भर्ट गर्छौँ भने त्यो प्रोसेसले हेर त कस्तो हार्डनेस अफ वाटर रिमुभ गर्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? टेम्पोररी हार्डनेस अफ वाटर हुन्छ। यहाँसम्म बुझ्यो भने एस भन, अनि मात्रै म अगाडि बढ्छु र नबुझिकन अगाडि बढ्ने होइन। मजाले बुझाउ ल। त्यसो अर्को मैले लेखेँ पर्मानेन्ट हार्डनेस अफ वाटर भनेर लेखेँ। मैले लेखेँ पर्मानेन्ट हार्डनेस अफ वाटर भनेर लेखेँ। Permanent hardness of water, permanent hardness of water. अब मलाई बताइदियो त प्लिज, यो पर्मानेन्ट हार्डनेस अफ वाटर केसको कारणले गर्दाखेरि हुन्छ? सल्फेट र क्लोराइड, क्याल्सियम सल्फेट अर्थात् क्याल्सियम क्लोराइड अर्थात् म्याग्नेसियम सल्फेट अर्थात् म्याग्नेसियम क्लोराइडको कारणले गर्दाखेरि हुन्छ। याद गर, this permanent hardness of water is, मैले के लेखेँ, is due to permanent hardness of water cause due to sulfate and chloride of sulfate and chloride of के हो? Calcium and magnesium. यो कुरा याद गर्नु पर्यो। अब हामीले पर्मानेन्ट हार्डनेस अफ वाटर कसरी रिमुभ गर्न सक्छौँ त्यो मेन इम्पोर्टेन्ट कुरा हो। मैले लेखेँ removal of permanent hardness of water, removal of, याद गर, permanent, removal of permanent hardness of water, removal of permanent hardness of water. यसमा र हामीले हेर त पर्मानेन्ट हार्डनेस अफ वाटर कसरी रिमुभ गर्ने त्यो सिकाउन खोज्दैछु। अर्कोमा हेर त मैले लेखेँ बाई वासिङ सोडा भनेर लेखेँ। सबभन्दा सुरुमा मैले के लेखेँ? बाई वासिङ सोडा भनेर लेखेँ, बाई वासिङ सोडा। अब हेर त वासिङ सोडाबाट हामीले कसरी हटाउन सक्छौँ भने यदि हामीले क्याल्सियम क्लोराइड अर्थात् म्याग्नेसियम क्लोराइडलाई हामीले केसँग रियाक्सन गर्ने भने वासिङ सोडासँग रियाक्सन गर्ने हो भने हेर त यसले के दिन्छ? इनसोलुबल क्याल्सियम कार्बोनेट दिन्छ। जहिले पनि सोलुबललाई इनसोलुबलमा कन्भर्ट गर्यो भने पो हामीले के गर्न सक्छौँ त? रिमुभ गर्न सक्छौँ। यसलाई हेर त हामीले के पनि गर्न सक्छौँ, हामीले सोडा लाइम प्रोसेस पनि युज गर्न सक्छौँ। ओके, यो वासिङ सोडा भयो। योभन्दा पनि इम्पोर्टेन्ट हामीलाई एक्जाममा सोधिने कहाँबाट सक्छ भने याद गर, permanent hardness of water can be remove by Calgon process. यो क्याल्गन प्रोसेस सुनेको छौ? क्याल्गन प्रोसेस, क्याल्गन प्रोसेसबाट पनि हामीले के गर्न सक्छौँ? Okay, permanent hardness of water के गर्न सक्छौँ? रिमुभ गर्न सक्छौँ। अब यो हेर त तिमीले याद गर्नु पर्यो, यो क्याल्गन प्रोसेस पढ्दाखेरि सबभन्दा सुरुमा त यो क्याल्गन प्रोसेसमा युज गर्ने केमिकलको नाम के हो? यो क्याल्गन भनेको खास के हो? क्याल्गन भनेको के हो थाहा छ? सोडियम। क्याल्गन भनेको के हो न त? सोडियम हेक्सा, याद गर, सोडियम हेक्सा मेटाफोस्फेट, हेक्सा मेटाफोस्फेट। अब हेर त क्याल्गनलाई हामीले के पनि भन्छौँ अरे? क्याल्गन भनेको सोडियम हेक्सा मेटाफोस्फेट हो। अब हेर यसको फर्मुला के हुन्छ भन्लाउ? यसको फर्मुला भनेको याद गर, Na2 Na4, मैले के लेखेँ यहाँ? क्याल्सियम त लेखिहाल्छु। हेर त हेक्साफोस्फेट भनेको छ PO3 hexaphosphate, sodium hexametaphosphate भनेको यो हो। अब याद गर यो क्याल्गन प्रोसेस जुन छ, this Calgon process which is used to soften water by eliminating the के भन त, के इलिमिनेट गर्छ यसले? क्याल्सियम र म्याग्नेसियम के गर्छ? इलिमिनेट गर्छ। बुझ्यौ? हामीले के बुझ्न पर्यो नि यो क्याल्गन प्रोसेस जुन छ, okay, Calgon process which is used for softening the water by eliminating calcium and magnesium ion. जस्तै भन्न खोजेको कुरा के हो भने अब हाम्रो याद गर पर्मानेन्ट हार्डनेस अफ वाटर हुने भनेको त पर्मानेन्ट हार्डनेस अफ वाटर केसको कारणले गर्दाखेरि हुन्छ? क्याल्सियम सल्फेट। याद गर केसको कारणले गर्दाखेरि हुन्छ भन त? क्याल्सियम अर्थात् म्याग्नेसियम सल्फेट अर्थात् क्लोराइडको कारणले गर्दाखेरि हुन्छ। हेर त मैले यहाँ Ca2+ लेख्न पाउँछु नि। अब हेर त यो भनेको हाम्रो के हो? पर्मानेन्ट हार्डनेस अफ वाटरबाट आएको आयोन हो यो। यसलाई केसँग रियाक्सन गर्ने? क्याल्गनसँग रियाक्सन गर्ने। यो क्याल्गनमा हेर त मैले Na2 लेखेँ, हेर त Na2 लेखेँ, मैले ब्राकेटभित्र लेखेँ यहाँ Na4, Na4, मैले के लेखेँ यहाँ? PO3, PO3, मैले यहाँ के लेखेँ त्यहाँ? PO3। Okay, अर्को भनेको याद गर PO3, मैले यहाँ के लेख्छु त यहाँ? होल 6, PO3 मैले के लेखेँ यहाँ? होल 6। ओके, यहाँ हेर त माथि कहाँबाट क्याल्सियम आएको छ? क्याल्सियम हुँदैन यहाँ, क्याल्सियम हुँदैन र, क्याल्सियम हुँदैन र त्यहाँ क्याल्सियम हुँदैन, मैले त्यहाँ क्याल्सियम लेखेको छु, क्याल्सियम हुँदैन। अब हेर त यसलाई हामीले रियाक्सन गराउँदाखेरि यहाँबाट हाम्रो के आउँछ थाहा छ? Okay, Na plus. Okay, अब यहाँ हाम्रो के पनि आउँछ न त? Na2। अब हेर त यो Na4 जुन छ नि, Na4 को ठाउँमा के आउने हो यहाँ? क्याल्सियम आउने, यो अगाडिको क्याल्सियम आउने हो। मैले के लेखेँ यहाँ? PO3 whole 2, sorry PO3 whole 6, यसरी लेखेँ मैले यहाँ। यसको चार्ज के आउँछ? 2- आउँछ। यो भनेको याद गर, तिमीले याद गर्न पर्ने कुरा यो भनेको के हो थाहा छ? कम्प्लेक्स नेगेटिभ आयोन हो।
याद गर, यो भनेको के हो थाहा छ? कम्प्लेक्स नेगेटिभ आयोन हो। हेर त, यो भनेको complex negative ions that do not precipitate, that do not precipitate with soap. हेर त, यो रियाक्सन हामीले याद नगर्दा पनि केही फरक पर्दैन। अब यसमा हामीले याद गर्न पर्ने, सम्झिनु पर्ने कुरा चाहिँ के छ भने याद गर त, यसमा हामीले सम्झिनु पर्ने कुरा के छ, मैले तिमीहरूलाई त्यही सिकाउन खोज्दैछु। यो भनेको क्याल्गन प्रोसेसले के गर्छ? वाटरलाई सफ्टन गराउँछ। कसरी? पर्मानेन्ट हार्डनेस अफ वाटरमा भएको क्याल्सियम र हेर त केसलाई हटाएर, म्याग्नेसियमलाई हटाएर। यति मात्रै बुझ्ने, क्याल्गन प्रोसेसको एउटै काम हुन्छ, पर्मानेन्ट हार्डनेस अफ वाटरमा भएको क्याल्सियम अथवा म्याग्नेसियमलाई के गर्ने? रिमुभ गर्ने। अहिले यसरी भन्दा त सम्झेछौ, अझ हेर त नोट लेख्यो भने अझ तिमीलाई के होला, बेस्ट होला। मैले के लेखेँ यहाँ? क्याल्गन प्रोसेस, क्याल्गन प्रोसेस, क्याल्गन प्रोसेस याद गर। Calgon process is used to soften, Calgon process is used to soften, याद गर, water by eliminating, water by eliminating, eliminating, eliminating के हो त? ओके, हार्ड वाटरबाट क्याल्सियम अथवा म्याग्नेसियम आयोन जुन छ, म्याग्नेसियम आयोनलाई रिमुभ गर्ने प्रोसेस हो। फ्रम, मैले यहाँ के लेखेँ? हार्ड वाटर भनेर। यहाँसम्म बुझ्यौ भने यास भन। अलिकति गाह्रो लाग्यो होला तिमीलाई है, गाह्रो लाग्यो? यति मात्र बुझ्ने, क्याल्गन प्रोसेसले के गर्छ भन त? पर्मानेन्ट हार्डनेस अफ वाटरलाई रिमुभ गर्छ। क्याल्गन प्रोसेसमा के हुन्छ थाहा छ? हार्ड वाटरमा भएको, यहाँ हेर त, हार्ड वाटरमा भएको क्याल्सियम र म्याग्नेसियम आयनलाई के गर्ने काम गर्छ? हटाउने काम गर्छ। यति मात्रै बुझ न। हेर त, यहाँ मैले फेरि एकचोटि तिमीलाई बुझाउन खोजेँ। यो क्याल्गन प्रोसेस, क्याल्गन प्रोसेस भनेको के हो रे? पर्मानेन्ट हार्डनेस अफ वाटर हटाउने एउटा प्रोसेस हो। क्याल्गन प्रोसेसमा के हुन्छ थाहा छ? क्याल्गन प्रोसेसले के गर्छ? हार्ड वाटरमा भएको क्याल्सियम आयोन र म्याग्नेसियम आयोनलाई रिमुभ गर्छ। अब हार्ड वाटरबाट क्याल्सियम अथवा म्याग्नेसियम आयोनलाई रिमुभ गर्यो भने अब त्यो वाटर के बन्छ भन त? त्यो वाटर के बन्छ? सफ्ट बन्छ। त्यो वाटर के बन्छ? सफ्ट बन्छ। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब बुझ्यौ? हाम्रो कम्प्लेक्सको फर्ममा रिमुभ गरिदिन्छ, कम्प्लेक्सको फर्ममा रिमुभ गरिदिन्छ। अब अघि नबुझ्नेले पनि बुझ्यो होला, बुझ्यो भने यास भन, रेस्पोन्स देऊ है। बुझेन भने अझै बुझाउँछु मैले। ओके ओके बाबु राजेश बुझ्यौ तिमीले पनि? ल हेर है त। अब मैले अर्को लेखेँ पर्म्युटेड प्रोसेस भनेर लेखेँ। पर्म्युटेड प्रोसेस, यो पर्म्युटेड प्रोसेस पनि के हो? टेम्पोररी हार्डनेस अफ वाटर हटाउने एउटा प्रोसेस हो। याद गर, पर्म्युटेड प्रोसेसमा के युज गरिन्छ? पर्म्युटेड प्रोसेसमा के युज गरिन्छ? ओके, पर्म्युटेड युज गरिन्छ। पर्म्युटेड भनेको के हो थाहा छ? सोडियम आल्मुनियम अर्थोसिलिकेट हो। यसलाई आर्टिफिसियल जिओलाइट पनि भनिन्छ। गुड, ठिकै छ। याद गर, यो पर्म्युटेड जुन छ, पर्म्युटेडलाई हामीले के भन्छौँ रे? यो भनेको Sodium aluminium orthosilicate हो। Sodium aluminium orthosilicate. यसमा हेऱ्यो भने एकदमै सजिलो छ क्या लेख्नलाई। तिमीले सोडियम लेख, 2 लेख, आल्मुनियम लेख, 2 लेख, सिलिकेटको याद गर सिलिकन लेख, 2 लेख, O8 लेख, तिमीले के गर XS2O लेख। हेर त यो देख्दा गाह्रो जस्तो लाग्ला, केही पनि गाह्रो छैन। सोडियम आल्मुनियम सिलिकन लेख्ने, सबैमा 2 2 लेख्ने, अक्सिजनमा O8 लेख्ने। हामीले के गर्छौँ भन त, हामीले के गर्छौँ भन त डट XS2O लेख्छौँ। अब यो पर्म्युटेड जुन छ, यो पर्म्युटेडलाई हामीले के पनि भन्छ थाहा छ? यो पर्म्युटेडलाई हामीले आर्टिफिसियल जिओलाइट पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ थाहा छ? आर्टिफिसियल जिओलाइट पनि भनिन्छ, आर्टिफिसियल जिओलाइट पनि भनिन्छ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्दा हुन्छ, यसलाई हामीले सोडियम जिओलाइट मात्रै भन्दा पनि हुन्छ। यसलाई हामीले याद गर सोडियम जिओलाइट मात्रै भन्दा पनि हुन्छ, सोडियम जिओलाइट मात्रै भन्दा पनि हुन्छ। यसमा हामी कन्फ्युजन नहुने। अब यो प्रोसेसमा, यो पर्म्युटेड प्रोसेसमा जहिले पनि के हुन्छ, आयोनहरू एक्सचेन्ज हुन्छ। याद गर, पर्म्युटेड प्रोसेसमा जहिले पनि के हुन्छ भन त, आयोन्सहरू के हुन्छ, एक्सचेन्ज हुन्छ। आयोन्स गेट, मैले के लेखेँ एक्सचेन्ज, आयोन गेट मैले के लेखेँ एक्सचेन्ज लेखेँ। आयोन गेट एक्सचेन्ज भनेको याद गर, हाम्रो पर्मानेन्ट हार्डनेस अफ वाटरमा, हार्ड वाटरमा के हुन्छ भन त, हार्ड वाटरमा के हुन्छ, हार्ड वाटरमा के हुन्छ भन त, हार्ड वाटरमा क्याल्सियम अर्थात् के हुन्छ, म्याग्नेसियम हुन्छ। हार्ड वाटरमा भएको क्याल्सियम अर्थात् म्याग्नेसियमको आयोन र जिओलाइटमा भएको सोडियम आयोन एक आपसमा एक्सचेन्ज हुन्छ भने त्यसलाई पर्म्युटेड प्रोसेस भन्ने। फेरि एकचोटि हेर त, पर्म्युटेड प्रोसेस भनेको हार्ड वाटरमा भएको क्याल्सियम अथवा म्याग्नेसियमको आयोन जिओलाइटमा भएको सोडियम आयोनसँग के हुन्छ, एक्सचेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्यो भने त पर्म्युटेड प्रोसेस भन्यो। यो प्रोसेसबाट हामीले सजिलैसँग के गर्न सक्छौँ त, हामीले सजिलैसँग के गर्न सक्छौँ, okay, permanent hardness of water हटाउन सक्छौँ। जस्तै मैले के लेखेँ भने जिओलाइट भनेको Na2Al2Si2O8। अब हेर त मैले के लेखेँ, डट XS2O लेखेँ। अब हामीलाई थाहा छ, हेर त हार्ड वाटरमा त के हुन्छ, म्याग्नेसियम क्लोराइड, हेर त क्याल्सियम क्लोराइड अर्थात् म्याग्नेसियम सल्फेट अर्थात् के हुन्छ भन त हाम्रो के हुन्छ, क्याल्सियम सल्फेट हुन्छ। अब के हुने हो, यिनीहरूको बिचमा भएको हेलोजन एक्सचेन्ज गर्ने हो। के केसको हेलोजन एक्सचेन्ज गर्ने, सरी हेर त यिनीहरूको बिचमा भएको हामीले एलिमेन्ट एक्सचेन्ज गर्ने, म्याग्नेसियम र सोडियमलाई के गर्ने, एक्सचेन्ज गर्ने। हार्ड वाटरमा भएको मेटल र जिओलाइटमा भएको सोडियमलाई मात्रै एक्सचेन्ज गर्ने, अरू केही गर्ने। अब तिमीले के गर्ने, म्याग्नेसियमको यता सोडियमको ठाउँमा के लेख्देऊ, म्याग्नेसियम लेखिदेऊ। मैले के लेखेँ, म्याग्नेसियम लेखेँ, अरू केही गर्दिनँ मैले यहाँ, अरू जस्ताको तस्तै सार दिन्छु मैले, अरू जस्ताको तस्तै मैले के गरिदिएँ, सार्दैन। ओके, डट एक्स मैले के लेखेँ, H2O, exchange गर्ने भनेको छ। अब यहाँबाट हाम्रो के आउँछ, NaCl आउँछ, बुझ्यौ? एक्सचेन्ज मात्रै भएको छ, केही पनि भएको छैन। यो कुरा याद गर्नु पर्यो। अब हाम्रो यता पर्म्युटेड प्रोसेस भनेको पनि तिमीले बुझिहाल्यौ। अब हेर त एक दुईवटा क्वेसनको बारेमा मलाई डिस्कसन गर्न मन लागिरहेको छ तिमीहरूलाई। हेर, हामीलाई एकचोटि एमबिबिएसमा सोधेको क्वेसन हो यो। एउटा क्वेसन लेखेँ मैले यहाँ, water can be tested by भनेर लेखेँ मैले यहाँ, water can be tested by, water can be tested by भने अप्सन एमा लेखेँ मैले स्मेल, स्मेल। अप्सन बीमा लेखेँ टेस्ट, अप्सन सीमा लेखेँ मैले यहाँ लिटमस पेपर, लिटमस पेपर। अब अर्को अप्सनमा लेखेँ मैले एनहाइड्रस कोबाल्ट क्लोराइड, ओके, याद गर, which change, मैले के लेखेँ यहाँ? Which changes to pink, which changes, मैले के लेखेँ? Which changes to pink, which changes to pink. फेरि याद गर, यो कोबाल्ट भन्ने बित्तिकै त यसको कलर कस्तो हुन्छ? ब्लू हुन्छ नि। फेरि हामीले याद गर्न पर्यो। हेर त, टेस्टेड अफ वाटर भनेको छ। यदि हामीले एनाइडस कोबाल्ट क्लोराइडलाई याद गर, एनाइडस कोबाल्ट क्लोराइडको ब्लू कलर हेर त के हुन्छ भन त? ओके, हाइड्रेटेड पिङ्क कलरमा कन्भर्ट भयो भने हामीले के गर्न सक्छौँ? लिक्विडमा भएको वाटरलाई हामीले के गर्न सक्छौँ? टेस्ट गर्न सक्छौँ। अब हामीले के गर्ने? लिक्विड जुन छ नि, लिक्विडमा तिमीले एनाइडस कोबाल्ट क्लोराइड हाल्दाखेरि त्यो कोबाल्ट क्लोराइडको ब्लू कलर यदि हाइड्रेटेड पिङ्क फर्ममा कन्भर्ट भयो भने त्यहाँ वाटर छ भनेर थाहा हुन्छ। जस्तै अब हेर त, सपोज मानौ तिमीलाई कसैले एउटा बिकरमा लिक्विड दिएछ, केसको लिक्विड हो थाहा छैन, केसको लिक्विड हो तिमीलाई थाहा छैन। त्यो लिक्विडमा तिमीले के हाल्यौ भन त? त्यो लिक्विडमा तिमीले के हाल्यौ? एनाइडस कोबाल्ट क्लोराइड हाल्यौ। एनाइडस कोबाल्ट क्लोराइडको कलर कस्तो हुन्छ? ब्लू हुन्छ। एनाइडस तिमीले त एनाइडस कोबाल्ट क्लोराइड हाल्दाखेरि अब त्यो सोलुसनमा पुग्ने बित्तिकै यदि कोबाल्ट क्लोराइड केसमा कन्भर्ट भएन त? हेर त, केसमा कन्भर्ट भयो? पिङ्क हाइड्रेटेड कलरमा, पिङ्क हाइड्रेटेड कलरमा कन्भर्ट भयो भने त्यो लिक्विडमा वाटर छ भनेर थाहा हुन्छ। बुझ्यौ? अप्सन डीमा मैले के लेखेँ यहाँ? एन्सर स्टिक लगाएँ। बुझ्यौ कि बुझेनौ? यो water can be tested by भनेको बुझ्यौ? सपोज मानौ तिमीलाई कसैले एउटा लिक्विड दिएछ, त्यो लिक्विडमा वाटर छ कि छैन चेक गर भन्यो भने तिमीले के गर्छौ? सबभन्दा सुरुमा तिमीलाई जुन लिक्विड दिएछ त्यो लिक्विडमा तिमीले एनाइड्रस फर्म अफ के गरिदेऊ? एनाइड्रस फर्म अफ के गरिदेऊ? कोबाल्ट क्लोराइड हालिदेऊ। त्यो कोबाल्ट क्लोराइडको ब्लू कलर यदि केसमा कन्भर्ट भयो, पिङ्क कलरमा कन्भर्ट भयो भने हेर त त्यो लिक्विडमा वाटर छ भनेर थाहा हुन्छ। तिमीहरूलाई कन्फ्युजन नहोस् भनेर एक हेर त मैले एक लाइनमा ल्याङ्ग्वेजमा पनि लेखेँ। एनाइड्रस, मैले के लेखेँ? Anhydrous cobalt chloride which turns, याद गर, which turns from blue, यो ब्लू भनेको फेरि एनाइड्रस फर्मलाई भने है, blue anhydrous form of cobalt क्लोराइडलाई भनेको टु पिङ्क हाइड्रेटेड। मैले ल्याङ्ग्वेजमा भनेको त बुझ्यौ होला है। हेर त, मैले हेर त फिगर बनाएर भनेको त बुझ्यौ होला। तिमीलाई कसैले लिक्विड दिएछ, तिमीलाई कसैले लिक्विड दिएछ, त्यो लिक्विडमा वाटर छ कि छैन टेस्ट गर भन्यो भने तिमीलाई जुन लिक्विड दिएछ त्यो लिक्विडमा के गरिदेऊ? ब्लू कलर भएको कोबाल्ट हालिदेऊ। ब्लू कलर भएको कोबाल्ट लिक्विडमा हाल्दाखेरि यदि त्यो लिक्विडले कोबाल्ट क्लोराइडको ब्लू कलरलाई हाइड्रेटेड पिङ्क फर्ममा, पिङ्क कलरमा के गरिदियो? कन्भर्ट गरिदियो भने त्यो लिक्विडमा के छ भनेर थाहा हुन्छ? वाटर छ भनेर थाहा हुन्छ। यहाँसम्म पनि मजाले बुझ्यो भने यस भन प्लिज, यहाँसम्म पनि मजाले बुझ्यो भने यस भन। ओके, अब मैले तिमीहरूलाई हाइड्रोजन पेरोक्साइडको बारेमा डिस्कसन गराउन खोज्दैछु थोरै। हेर त हाम्रो सिलेबसमा त देखिँदैन यो, तैपनि यदा कदा यसले हेर त यहाँबाट कहिले कहिले क्वेसन सोध्ने कारणले गर्दाखेरि मैले हाइड्रोजन पेरोक्साइडको बारेमा पनि थोरै कुराहरू तिमीहरूलाई के गर्ने पर्छ, डिस्कसन गराउनै पर्छ। र मैले लेखेँ H2O2 भनेर लेखेँ। मैले के भनेर लेखेँ? H2O2 भनेर लेखेँ है। तपाईँ H2O2 भनेर लेखेँ। यो हाइड्रोजन पेरोक्साइड जुन छ नि, हाइड्रोजन पेरोक्साइड भनेको सबभन्दा सुरुमा मैले एउटा पोइन्ट लेखाउँदैछु तिमीहरूलाई। Aqueous solution of hydrogen peroxide भनेको न्युट्रल हुन्छ, बहुत important point. Aqueous solution of hydrogen peroxide, aqueous solution of hydrogen peroxide भनेको के हुन्छ भन त? के हुन्छ भन त? न्युट्रल हुन्छ। के हुन्छ भन त? न्युट्रल हुन्छ।
यो कुरा तिमीले याद गर्न पर्यो। अब यो हाइड्रोजन पेरोक्साइडलाई हामीले सिम्पली के पनि भन्न सक्छौँ थाहा छ? यो हाइड्रोजन पेरोक्साइडलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? अक्सिजेनेटेड वाटर। तिमीलाई सोध्यो अक्सिजेनेटेड वाटर, अक्सिजेनेटेड वाटर भनेर केसलाई चिनिन्छ भनेर सोधिन हाम्रो एन्सर के हुन्छ? हाइड्रोजन पेरोक्साइड हुन्छ। यो हाइड्रोजन पेरोक्साइड जुन छ, हाइड्रोजन पेरोक्साइडले केसको रूपमा काम गर्छ? एन्टिसेप्टिकको रूपमा पनि काम गर्छ, जर्मिसाइडको रूपमा पनि काम गर्छ। It is used as, यसले केसको रूपमा पनि काम गर्छ रे? एन्टिसेप्टिकको रूपमा पनि काम गर्छ, यसले जर्मिसाइडको रूपमा पनि काम गर्छ, जर्मिसाइडको बारेमा पनि काम गर्छ, जर्मिसाइडको रूपमा पनि काम गर्छ। याद गर, H2O2 को स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? H2O2 को स्ट्रक्चर कस्तो हुन्छ? ओपन बुक स्ट्रक्चर हुन्छ। याद गर, यो भनेको याद गर, यसको स्ट्रक्चर कस्तो हुन्छ रे? Open book, open book, open book हेर्दा, ओपन बुक हेर्दा स्ट्रक्चर टाइपको हुन्छ, ओपन बुक लाइक स्ट्रक्चर हुन्छ। ओपन बुक के हुन्छ? स्ट्रक्चर हुन्छ। यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र छैन, कन्फ्युजन नहुने यस्तो कुरामा हामी कन्फ्युजन नै हुँदैन। फेरि तिमीले हेर त ओपन बुक भनेको के हो भन्ला। फेरि जस्तै तिमीले के गर्न पर्यो भने H2O2 लाई त मैले यसरी लेख्न सक्छु होला नि त। यो H2O2 हेर, हे त यो भनेको हाम्रो H2O2 हेर, मैले यसरी लेख्दैछु र H2O2 लाई मैले यसरी लेख्दैछु र H2O2 लाई यसरी लेख्न पाउँछु कि पाउन्न मैले भन त? H2O2 लाई यसरी लेख्न पाउने कि नपाउने? पाइन्छ है। H2O2 लाई मैले यसरी लेख्न पाउँछु। अब हेर है त, H2O2 लाई यसरी लेख्ने क्रममा मैले यसरी लेखेँ। अब यहाँ हेर, H2O2 open book structure लाइकको बन्छ भने मैले हेर त यसरी स्ट्रक्चर बनाउँदैछु र open book like structure. Open गरेको बुक जस्तो हुन्छ नि क्या यो। बुक ओपन गर्दाखेरि यस्तै देखिन्छ हैन, यो खोलेर राखेको बुक जस्तो देखियो किन? देखियो नि त हैन, हो किन भन त? देखियो, गुड। अब हेर यसको यो बन्ड एङ्गल चाहिँ कति हुन्छ थाहा छ? फेरि यसको यो बन्ड एङ्गल चाहिँ कति हुन्छ थाहा छ? ओके, 101 पोइन्ट के हुन्छ? 9 डिग्री हुन्छ है। 101 पोइन्ट के हुन्छ? 9 डिग्री हुन्छ। अब यहाँसम्म बुझेको हो नि यस भन प्लिज, यो स्ट्रक्चर बुझ्यौ? हेर्दा बुक खोलेको जस्तो देखियो नि त, ओपन बुक स्ट्रक्चर भनेको यो। ओके, अब हेर तिमीलाई हेर त यो H2O2 तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डले हेर त एसिडिक हेर त कुन कम्पाउन्डले अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ, रेड्युसिङ एजेन्टको रूपमा पनि काम गर्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? H2O2। H2O2 ले अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ, केसको रूपमा पनि काम गर्छ? रेड्युसिङ एजेन्टको रूपमा पनि काम गर्छ। याद गर, यो H2O2 जुन छ, H2O2 ले acidic as well as alkaline मिडियममा के गर्छ न त? अक्सिडाइजिङ एजेन्टको रूपमा के गर्छ? काम गर्छ। ल अब यसमा हेर, मैले यसो लेखेँ। Okay, H2O2 acts as H2O2, मैले के लेखेँ? Acts as oxidizing agent, H2O2 acts as oxidizing agent, oxidizing agent in. Okay, मैले लेखेर अप्सन ए मा लेखेँ मैले neutral medium, neutral medium, neutral medium. Option B मा लेखेँ मैले एसिडिक मिडियम, एसिडिक मिडियम।
Alkaline medium, alkaline medium. अर्को मैले यहाँ लेखेको छु हेर, okay, acidic as well as alkaline medium, acidic as well as alkaline, acidic as well as alkaline medium. हामीले याद गर्न पर्यो H2O2 ले एसिडिक र अल्कलाइन दुवै मिडियममा केसको रूपमा काम गर्छ न त? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ रे? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। यो कुरा याद गर्न पर्यो। ओके, तिमीलाई एक्जाममा क्वेसन त यसरी पनि सोधिदिन सक्छ नि त। अर्को क्वेसन लेखेँ है त मैले, र अर्को क्वेसन लेख्दैछु मैले यहाँ। एउटा क्वेसन लेखेँ मैले यहाँ हेर, अर्को क्वेसन लेखेँ मैले यहाँ, moist H2O2 hydrogen peroxide cannot be dried over conc H2SO4, conc H2SO4 because याद गर मैले लेखेँ because okay it can catch मैले के लेखेँ fire. Okay, it is reduced by H2SO4, it is मैले के लेखेँ reduced by, it is reduced by मैले के लेखेँ H2SO4। अर्को लेखेँ मैले यहाँ it is oxidized by H2SO4, it is oxidized by H2SO4. Option D मा लेखेँ मैले it decomposes H2O2, it decomposes, it मैले के लेखेँ decomposes H2O2. Question के छ? Moist H2O2 cannot be dried over H2 conc H2SO4 हुनेछ। Conc H2SO4 ले H2O2 लाई के गर्छ? सजिलैसँग अक्सिडाइज गर्छ। Conc H2SO4 ले मोइस्ट H2O2 लाई सजिलैसँग अक्सिडाइज गर्ने कारणले गर्दाखेरि it cannot be dried by, हेर त मैले के लेखेँ conc H2SO4 भनेर लेखेँ। अब बुझ्यौ? अप्सन सी मा एन्सर टिक गर्ने। अब हेर अर्को एउटा क्वेसन लेख्दैछु मैले, decomposition of H2O2 is favored by भनेर लेखेँ। Decomposition of H2O2 is favored by is मैले के लेखेँ is favored by H2O2 is मैले के लेखेँ यहाँ favored by option A मा लेखेँ traces of acid, traces of मैले के लेखेँ acid। Option B मा लेखेँ मैले अल्कोहल, अप्सन सी मा लेखेँ मैले यहाँ एसिटानिलाइड। अप्सन डी मा लेखेँ मैले यहाँ MnO2। तिमीले के कुरा याद गर्न पर्यो भने यो H2O2 जुन छ नि, यो H2O2 लाई तिमीले यदि 2 मोलिकुल्स अफ H2O2 लाई के गर्यौ, प्लाटिनम अर्थात् कपर, कोबाल्ट, आइरन अर्थात् हेर त MnO2 को प्रेजेन्समा के गर्न खोज्यौ, रियाक्सन गर्न खोज्यौ भने, यो के हुन्छ, डिकम्पोज हुन्छ। अब हेर, यो भनेको याद गर, हामीले दुईवटा सेम मोलिकुल युज गरेका छ भने अब त्यो केसमा गएको देखिया छ। यो रियाक्सन अटो अक्सिडेसनमा गएको देखिया छ। यो केसमा गएको छ? अटो अक्सिडेसनमा गएको छ। र यो भनेको केसको कारणले भएको थाहा छ? Okay, this reaction which is catalyzed by, यो रियाक्सन हेर त, क्याटलाइज्ड बाई मैले के लेखेँ? यो माथिको रियाक्सन is क्याटलाइज बाई MnO2ले क्याटलाइज गर्न पनि सक्छ, प्लाटिनमले क्याटलाइज गर्न पनि सक्छ, कपरले क्याटलाइज गर्न पनि सक्छ, कोबाल्टले क्याटलाइज गर्न पनि सक्छ, ओके, इटिसी आइरनले क्याटलाइज गर्न पनि सक्छ। हामीले यो याद गर्नु पर्यो। भनेपछि decomposition of H2O2, decomposition of H2O2 के केको कारणले हुँदो रहेछ? मैले यहाँ लेखेँ नि त, MnO2 हुन पनि सक्छ, platinum, copper, cobalt, iron, silver, जे यता जे पनि हुन सक्छ। मेटल युज गर्नु पर्यो। ओके, यहाँसम्म बुझेको छौ कि छैन? आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भन त? कतिको इफेक्टिभ लाग्यो, कतिको बुझ्यो तिमीहरूले? यो H2O2मा त्यति धेरै नपढ है, किनभने हाम्रो सिलेबसबाट हटाइसकेको छ। हटाइसकेको कारणले गर्दाखेरि मैले धेरै भनिनँ, धेरै कुरा मैले सिकाइनँ, जति चाहिन्छ त्यति मात्रै मैले सिकाएको। हेर,